नमस्कार, वीरगन्जमा क्लोथ बैंक खुलेको छ। यो चाहिँ ग्रिन सिटीको आयोजनामा गरिएको यो क्लोथ बैंक र यहाँ धेरै किसिमका मान्छेहरू आएर कपडा लग्नुहुन्छ। यस्तै क्रममा एउटा भाइले लिनुभएको छ। नमस्कार। नमस्कार।
नमस्कार।
कहाँ घर?
छपकैया।
छपकैया। कथी कथी लेनी रौरा?
Pant shirt.
मतलब कोनो पैसा लाग्छ कि?
ना, एक रुपया ना।
एक रुपियाँ लाग्छ। अपन आवश्यकताको अनुसार लेनी है।
हाँ।
ए, मतलब एमे कोनो किसिमको नहीं थियो, तलङ ना रहे तो तू ले ना?
हाँ।
तालङ ना रहे तो ले ला।
पहने खातिर लियाल को हम बहुत अच्छा सुविधा बुझाइल हमनी के।
ए, अनि धन्यवाद। उहाँहरू पनि कपडा लिन आउनु भएको छ। तपाईँहरूसँग कपडा लुगा बढी छ जुन युज भइरहेको छैन भने कृपया घरमा नथन्काइकन कृपया यो क्लोथ ब्याङ्कमा ल्याएर दिन। भैया हो जाई तारा ना हो तो यहाँ बाहिरबाट पनि आएर कपडा लिइराख्नु भएको छ उहाँहरूले। यो चाहिँ 3 दिन, हप्तामा 3 दिन खोलिन्छ यो ठाउँमा। सोमबार, बुधबार अनि शुक्रबार। शुक्रबार कति बजे कति बजे कति बजेसम्म खुलिन्छ?
5 बजेदेखि 6:30 बजेसम्म।
5 बजेदेखि 6:30 बजेसम्म।
हप्तामा 3 दिन।
हप्तामा 3 दिन। हजुर को हो यहाँको?
म वीरगन्जको सर्वसाधारण मान्छे।
हजुर।
र हामीले सञ्चालन गरेको यो कपडा ब्याङ्क यहाँका गरिब मान्छेहरूको लागि उहाँहरूलाई चाहिने बेला उहाँले आएर लग्न सक्नुहुन्छ र अलिकति हुने खाने जोसँग बढी कपडाहरू छ उहाँले ल्याएर राख्न पनि सक्नुहुन्छ, ताकि त्यो कपडा जोसँग कपडाहरू छैन उहाँले युज गर्न सकुन्, खुसी साथ रहन सकुन्।
हजुर। हजुर।
हाम्रो त्यही नै चाहना रहेको छ।
हजुर।
त्यसकारण हामीले यो
जोसँग कपडा छैन त्यो आएर यहाँबाट लग्नुहोस्।
हजुर।
अनि जोसँग कपडा बढी छ यतिकै युज भइरहेको छैन भने त्यो यहाँ आएर छोडे पनि हुन्छ।
छोडे पनि हुन्छ, कसै न कसैलाई युज गर्न मिलिहाल्छ।
हस् हस्, धन्यवाद। एकदम राम्रो कार्य भइरहेछ यहाँ। यो चाहिँ हाम्रो आदर्श नगरदेखि ठाकुरराम कलेज जाने बाटो छ, त्यसको बिचमा छ। ठाकुररामको छेउमा एउटा मन्दिर छ, त्यो मन्दिरको छेउमा यो चाहिँ स्टल लगाइएको छ कपडा ब्याङ्क भनेर। तपाईँहरू पनि आउनुहोला, यहाँ सक्दो सहयोग गर्नुहोला। दिन सक्नुहुन्छ भने दिनुहोला, दिन सकेन भने लिएर पनि जानुहोला। धन्यवाद, thank you. म मुन्ना श्राफ।